तपाईँहरूले धेरै कुरा सुनिसक्नु भयो होइन? अलिकति कन्फ्युज भएको कुरा के हो भने जुन अहिले मुद्दाको विषय छ नि, पहिला तालमा 30 करोड भ्रष्टाचार भयो भनेर हाल्यो, अहिले 1.5 अर्बको हालेको छ है। यो कुरा तपाईँहरू केमा क्लियर हुनुपर्छ भने यो हामीले बागमती नदीको बगरमा ताल बनाएको हो। अनि विपक्ष विरोधी देखिरहनु भएको छ, नेकपा एमालेलाई कानुन मतलब छैन, उसलाई चाहिँ विपक्ष र विरोधी भयो, कसैले राम्रो काम गर्यो भने उसलाई सिद्ध्याउने योजनामा हिँडेको छ। तपाईँहरू यसमा क्लियर हुनुहुन्छ होइन? र क्लियर भइसकेपछि तपाईँहरूले जतिजना पसलवालाहरू, व्यवसाय गर्ने मान्छेहरू, मोबाइल चलाउने मान्छेहरूले के गर्नु पर्यो भने तपाईँहरूले सामान बेच्नुहुन्छ नि, केही छैन, सिधै एमालेहरू यो तालको यहाँ भएका गतिविधिको विरुद्धमा लागेर चाहिँ मुद्दा हालेको हो। उनीहरूको भनाइ के हो भने यहाँ उत्खनन गर्दाखेरि चाहिँ ढुङ्गा गिट्टी बालुवा माटो निस्क्यो, त्यो बेच्यो, केही स्टोक छ, त्यो सबै भरत थापाले खायो भनेर है। अब यहाँ भएको यहीँ छँदैछ, बेचेको त्यो नगरपालिकाको राजस्वमा जान्छ, त्यो जनताको सम्पत्ति भयो, त्यो कुरा उनीहरूले बुझेको छैन। फेरि अब क्यामेराम्यानहरूले राजस्व तिरेको छैन त, तिरेको नि, त्यो राजस्व त सरकारको भयो नि, बाँकी पैसा तपाईँहरूको हो नि, त्यो पैसा मलाई देखा त, त्यो मेरो हो भन्छन् है। बोर्ड चलाएको छ, यो पसलहरू खुलाएको छ होइन, त्यत्रो सम्पत्ति भएर अझै कति नपुगेको यत्रो बोर्ड चलाएर एकजनाको 300 रुपियाँ लिएर लुट्नु लुट्याख भन्छ है। त्यसै गरी पसलवालाहरूको त्यस्तै छ है। त्यो अटोदेखि लिएर यहाँ जति जे भएको गतिविधि छ त्यसलाई कति पैसा नपुगेको जम्मै लुटिहाल्यो नि, यत्र मान्छे आएको छन् भनेर चाहिँ यो आधारमा उनीहरूले फेक मुद्दा हालेको छ। तपाईँहरू कसैले मलाई चाहिँ 1 रुपियाँ देखा त कमाएको तपाईँहरूले, तपाईँहरूको लागि मुद्दा मैले फेस गर्नुपर्छ, चाहे गलत होस् चाहे ठिक होस्, मुद्दा परिसकेपछि प्रक्रियामा गएर चाहिँ हामीले चाहिँ जानै पर्ने हुन्छ।